साथी हो नमस्ते। म चाहिँ यतिखेर यहाँ खहरे खोलाको भ्रमणमा आएको थिएँ पिताजीसँग। आज यहाँ मामा घर काम थियो, त्यसकारण हामी यो बाटो हुँदै हुँदै आएको। आज चाहिँ हामी माथिको रोडको बाटो नगरेर यो खोलाको बेसीको बाटो झरेको, किनकि मलाई हेर्नु थियो। अलि पछि त्यहाँ गार पनि आउँछ, हामी त्यो पनि हेर्नेछौँ। अहिले बेलुकाको 5 बज्न लागेको छ। त्यसपछि यता अब वरिपरि लेक भएको हुनाले चाहिँ हामीलाई घामको कुनै अनुभूति भएन। हामी बिहान आएका थियौँ र अहिले हामी घर फर्किँदैछौँ। अगाडि चाहिँ पिताजी हुनुहुन्छ भने यता चाहिँ म छु। हेर्नुहोस्, म तपाईँलाई देखाउँछु। यो यतातिरको रुख चाहिँ पिपलको रुख हो भने अलि उतातिरको रुख चाहिँ बरको रुख हो। यहाँ चाहिँ चौतारी छ। अनि यो बाटो चाहिँ हाम्रो यता माथि गाउँ जाने बाटो हो। यो खहरे खोलाको खोला हो। माथि देखिएको यो लेक चाहिँ तारू परेको लेक हो, किनभनेपछि त्यहाँ पहिला चाहिँ परापूर्वकालमा चाहिँ तारा खसेको, त्यसकारण त्यो लेकको नाम चाहिँ तारू परेर रहन गयो भन्ने किंवदन्ती छ। अनि त्यहाँ मेला पनि लाग्छ, हिजो मेला लागेको थियो त्यहाँ, किनकि पूर्णिमाको दिनमा चाहिँ त्यहाँ मेला लाग्ने प्रचलन छ। अनि त्यही मुनि रहेको यो लेकको तलको गाउँ चाहिँ खहरे खोला छ। अनि त्यहाँदेखि यता यो टाकुरादेखि माथितिर कन्ड्यारा, अनि त्योभन्दा अलि माथि चाहिँ बेलखोला। र यहाँ तपाईँले देख्नु भएको यो गाउँ हो। यहाँ राता राता घर म तपाईँलाई जुम गरेर देखाउँछु। हो, यो घर देखिएको ठाउँ चाहिँ बागचौर हो। यो बनघाट कुपिनी नगरपालिका वडा नम्बर 1 हो यो पुरै ठाउँ। अनि त्यसपछि यो खोलादेखि यता पारिपट्टिको गाउँ चाहिँ, योतिरको गाउँ चाहिँ यो माल्पे गाउँ छ। यता ठुलो पहाड छ त्यतातिर। अनि त्यहाँ बर पिपलको रुख छ, त्यहाँ शीतल छारीको लागि। र यो खोला चाहिँ बर्खे खोला मात्र हो, अघि पछि पानी हुँदैन खासै। यति भन्दै आजको हाम्रो ड्युटी सकिएको छ र आज हामी घर जाँदैछौँ। अब आजको काम भ्याएर भोलि फेरि हामी आउनेछौँ। यतिखेर हामी चाहिँ यो बनघाट क्षेत्रको धान खेती सँगसँगै हामी यहाँ मामा घरबाट चाहिँ फर्केका थियौँ। यो अवलोकन गर्दै आज हामी चाहिँ माथिल्लो बाटो नगएर तल भिरको बाटो, भर्खर खनेको बाटो जाँदैछौँ। यो चाहिँ देखिएको बनघाट खोला हो। यो चाहिँ खहरे खोलाको चाहिँ बेसी हो। उता देखिएको त्यो बाटो खनेको त्यहाँ अलिअलि भित्ता जस्तो भत्केको जस्तो चाहिँ त्यो झालेपर भन्ने हो। त्यो चाहिँ सडक खण्ड हो। त्यहाँनिर एउटा खोलो छ, यहाँनिर पिपलको रुख छ। यो चाहिँ डुरा खोलाको खोलो भन्छन्, डुरा खोला भन्ने गाउँको नाम हो। अनि त्यहाँ पिपल छ। अनि यो बाटो चाहिँ हामी हिँडिरहेको बाटो हो। यो बाटो चाहिँ अब माथि गाउँ होइन, त्यो बनघाट खोलामा निस्किन्छ। हामी खोला पारी तरेर चाहिँ हामी घर जानेछौँ। अब भिरको बाटो खतरा बाटो छ साथी हो। यस्तो कतै भत्किएको छ, कतै बुटाले छेकिएको छ। खास यहाँ पहिला चाहिँ सडक नहुँदाखेरि चाहिँ मान्छेहरू धेरै आवत जावत गर्थे र यो बाटो पनि चाहिँ स्पष्ट राम्रो सफा हुन्थ्यो। अब यस्तो बाटो हिँडिँदैन, किनकि अहिले अब सडक सुविधाले सम्पन्न भइसकेका छन् गाउँ बस्तीहरू। मानिसहरू सडककै बाटोबाट हिँड्ने गरिन्छ र खेत मेलापात जानको लागि मात्र कहिले कसो यस्तो बाटो प्रयोग गरिन्छ। तलतिर खेत छ, बनघाट खोला बगिरहेको छ अविरल रूपमा। उतातिर सडक खण्ड छ, सल्ली बजार चौरजारी। हामी चाहिँ यता भिरको बाटो किन भनेको भन्दाखेरि यतातिर चाहिँ पहिला मानव बस्ती थियो, तर अहिले पछिल्लो समयमा सबै तराईतिर अथवा चाहिँ सहर केन्द्रित भएर चाहिँ यतातिरको गाउँ बस्ती सुनसान छ। र यो कहिले कसो यो विशेष गरी खेतीपाती गर्दाखेरि होइन, अनि खेतीपाती ढलाउँदाखेरि मात्र यो बाटो हिँड्ने गरिन्छ। बाटो बन्द भयो जस्तो नै छ, तर पनि हामी छोटो बाटो होला भनेर चाहिँ हामीले यो बाटो जाने निश्चय गरेका हौँ। र मेरो साथमा हाम्रो पिताजी हुनुहुन्छ। पिताजी अगाडि गइसक्नु भएको छ, म चाहिँ पछाडि पछाडि छु। हाम्रो यात्रा यस्तो झाडी नै झाडी बिचको आजको यात्रा रहेको छ। यो बाटो चाहिँ पहिला विशेष गरी चाहिँ यो खेतीपातीको लागि र बाली नानी भित्राउनको लागि हिँडिन्थ्यो। अहिले गाउँ बस्ती सडक मार्गले जोडिसकेका छन्, त्यसकारण यहाँ यो बाटो हिँडिँदैन। यो आजकल पुरै झाडीले झाडीले भएको छ। यहाँ तल कुलो पनि रहेछ। तपाईँहरूले यो पृष्ठभूमिमा आवाज सुन्न सक्नुहुन्छ। यहाँ म तपाईँलाई देखाइदिउँ, यस्तो यस्तो पुरा बाटो भन्ने कुरा छँदै छैन, पुरै झाड छ। त्यसपछि यो खर छ, यो कपडामा लाग्यो भने सल्किँदै सल्किँदैन, छोड्दै छोड्दैन। यस्तो बुट्यान फट्याउँदै हामी चाहिँ हिँडिरहेका छौँ। एकदमै अप्ठ्यारो बाटो भनौँ, किन भन्दाखेरि आजकल यो असार साउन भदौबाट धान रोपेबाट खासै यो बाटो हिँड्दैनन् कोही पनि। यहाँ त अझ पहाडै चढ्नु पर्नेछ, यस्तो छ साथी हो। हामी चाहिँ पहाड, मलाई चाहिँ एकदमै रमाइलो नै भयो जस्तो लाग्छ, किन भन्दाखेरि अब म खासै यतातिर नआएको धेरै वर्षपछि यहाँ चाहिँ पुरै कुलो कुरै कुरो छ। हामी आइरहेका छौँ बुटै बुटासँग यसरी। यो चाहिँ कुलो छ साथी हो, यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। यो पानी तल, यो चाहिँ सिँचाइको लागि लगिन्छ। यसरी उहाँ हुनुहुन्छ हाम्रो पिताजी हुनुहुन्छ उहाँ चाहिँ। साथी हो, यसरी भिरपाखाको बाटो हिँड्दाखेरि यहाँ फाइदै फाइदा हुन्छ। जस्तै यहाँ अम्बाबारी रहेछ, आफै मजाले उता चाहिँ पाकेका थिएनन्, यहाँ मिठो रहेछ। अघिको बोटमा चाहिँ फलेकै थिएनन्, खाइसकेको थियो कि फलेको भन्दा पनि। यहाँ चाहिँ हामीले मजाको भेटायौँ र टिपेर खाँदै आयौँ। म मात्र भए त सायद टिप्न सक्थेन, तर पिताजीले सहयोग गर्नु भएर चाहिँ मजाले झोला पनि भरियो, नभरिए पनि धेरै पाकेको छ। यो ठुलो विशाल रुख देख्नु भएको छ नि तपाईँहरू यो ब्याकग्राउन्डमा, यो चिउरीको रुख हो। ए चिउरी भनेको तेल निकाल्नको लागि पनि प्रयोग हुन्छ। चिउरीको दार पनि राम्रो हुन्छ। फाइनली साथी हो, हामी यता भिरको बाटो सकेर यो खेतको बाटो आउन लागिसकेका छौँ। यो बनघाट खोलाको बाटो, बनघाट खोलखोलै। यो बनघाट खोलो यो बनघाटी जनताहरूको लागि जीवनदायिनी हो, किन भन्दाखेरि यसले यो खोलाको पानीद्वारा चाहिँ यहाँका हरियाली खेतहरू सिँचित भएका हुन्छन्। अब हाम्रो बाटो चाहिँ एकदमै पानी पानी हिलै हिलो होला जस्तो छ। मैले खुट्टा चाहिँ हिलोमा राखेँ कि पानीमा राखेँ भन्ने कुरा मैले हेरेको छैन, म यता भिडियोमै व्यस्त छु। अलिक जोखिमपूर्ण ठाउँमा चाहिँ क्यामेरा बन्द गर्नुपर्ने हुन्छ। हामीले त्यो अलिक जटिल भएको ठाउँमा चाहिँ एकदमै अलिक बाटो खराब भएको ठाउँमा चाहिँ काटेर अगाडि आइसकेका छौँ। अहिले चाहिँ म यो बनघाट खोलाको बगर बगरै हिँड्दैछु, किनकि अघि नै भनिसक्यौँ यो छोटो बाटो हामीले आज प्रयोग गरेको। र म यो बनघाट खोला धेरै वर्ष भएको थियो यसरी पैदल यात्रा नहिँडेको, मेरा लागि त निकै फाइदाजनक, अब उत्साहजनक, रमाइलो पनि भएको छ। हामी यो खोला तरेर जानुपर्ने हुन्छ। पछाडि पृष्ठभूमिमा देख्नुभएको चाहिँ झुलुङ्गे पुल हो। यसले यता बागचौरको बेसीलाई र यता सडक मार्गलाई जोड्छ। आजकल त्यहाँ धान खेती भएको हुनाले चाहिँ त्यहाँ हिँड्न अलिक कठिनाइ भए पनि अघि पछि चाहिँ सहज हुनेछ। यो बर्सातको समयमा यो बनघाट खोला उड्लेर आउँदाखेरि यहाँ तर्नै नसकिने हुन्छ। त्यही भएर गाउँघरको कामकाज गर्नलाई यो पुलले निकै वरदानै साबित भयो जस्तो छ। त्यसपछि हामी यो बनघाट खोला सँगसँगै छौँ। यो बनघाट खोलाको तिरैतिर भन्दा पनि हामी खोलाको बिचबिच पनि हिँड्दैछौँ। हामी पिताजी हुनुहुन्छ साथमा। यो बनघाट खोला हो। यस क्षेत्रको धान बाली निकै फस्टाएको छ। यो बनघाट क्षेत्र, यो बनघाट जिल्ला जमानाबाट उहिलेबाट धान खेतीको लागि एकदमै प्रसिद्ध ठाउँ हो। यहाँ विशेष गरी पहिला मार्ची धान हुन्थ्यो, बनघाटी मार्ची धान। अहिले त्यो बिउ छैन, मास हुन्थ्यो गरे। अहिले अब त्यो सबै आधुनिक बिउले गर्दा चाहिँ सकिएको छ। त्यो अब हामी घर नजिक नजिक आइपुग्न लागेका छौँ। भिरको बाटो, खोलाको बाटो, अनि यो बनगाड खोलाको खेतको बाटो, अनि यो किचडको बाटो है, सबै बाटै बाटो गरेर चाहिँ हामी आइपुग्न लागेका छौँ। मेरो पाइन्ट घुँडासम्म चाहिँ रुझिसकेको छ। मैले वास्ता पनि गरेको छैन, किनकि म यो पानी, यो ठाउँ, यो गाउँसँग भिज्दैछु, रमाइलो गर्दैछु। एकदमै आनन्द र मेरा लागि चाहिँ उत्साहजनक भएको छ आजको यो जर्नी। यो अविस्मरणीय रहनेछ। अब अर्को पटक सायद आउँछु या आउँदिनँ हो, थाहा भएन। त्यसकारण म यहाँ झन्डै 8-10 वर्षपछि यसरी चाहिँ हिँडेँ होला। नत्र भने सडक मार्गैको बाटो जान्थ्यौँ। आज पनि सडक मार्गैको बाटो जाऊँ भन्ने कुरो भएको थियो, तर भने म चाहिँ यो भिरको बाटो, गाउँको बाटो अनि यो खोलाको बाटो, बगरको बाटो हिँड्न रहर लाएर चाहिँ आएको। बाटो असहज भए तापनि अरूका लागि, मेरा लागि चाहिँ रमाइलो भएको छ। Thank you everyone, bye.